स्पष्ट रूपमा उल्लेख गर्न चाहन्छु। एक, स्थानीय तह, प्रादेशिक तह र केन्द्रीय तहमा केही उहाँहरूको कोअर्डिनेसनका समन्वयका अभावहरू छन् र द्वन्द्व चर्किन थालेको छ। तर एउटा कुरामा एकरूपता छ। प्रदेश, केन्द्र र स्थानीय तहको एकरूपता के हो भने समानताको कुरो, भ्रष्टाचारको कुरो तिनी तहमा व्यापक रूपमा बढेको कुरा आएको छ। म योभन्दा ज्यादा भन्न चाहन्न। लोकतन्त्रको प्राण भनेको आवधिक निर्वाचन हो। त्यो आवधिक निर्वाचन नेपालमा संसदको सर्वाधिक महँगो भयो, यो ठेक्न सकिँदैन। यसमा कसरी विचार गर्ने भन्ने कुरा यो मैले भनेको होइन, यो नेकपा सत्तारूढ नेकपाका प्रवक्ता र सत्तारूढ नेकपाका शीर्ष नेताहरूले भनेको हो। खर्चिलो निर्वाचन हुनुको कारण भ्रष्टाचारको एउटा जड हो। त्यसकारण कुनै पनि व्यवस्थामा कुशासन भनेको रोग हो र सुशासन भनेको त्यसको आयु हो, भविष्य हो। कुशासन र सुशासनले नै लोकतन्त्रको भविष्यलाई निर्धारण गर्छ। हामीले दुःखका साथ भन्नुपर्छ, हाम्रो व्यवस्थामा धमिराहरू लाग्न थालेका छन्। त्यो धमिराहरूलाई हटाउने इच्छा शक्ति राजनीतिक दलहरूमा देखिएन। म सरकार मात्रै भन्न चाहन्न। त्यसैले म तीनवटा कुरा यहाँ स्पेसिफिक रूपमा उल्लेख गर्न चाहन्छु। शीर्ष नेताहरूमा दृढ इच्छा शक्तिको अभाव छ। कुनै बेला शान्ति समाजको डेलिगेसनले, प्रतिनिधि मण्डलले शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा, केपी ओली पूर्व प्रधानमन्त्रीको रूपमा उहाँ नेकपाको चाहिँ अध्यक्ष भएको हुँदा र पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा दुई पटक उहाँलाई त अझ भेटेर यो लागु औषध दुर्व्यसनलाई अन्त्य गर्नको लागि राष्ट्रिय महाअभियानको घोषणा गर्न, सामूहिक आह्वान गर्नु, यो डरलाग्दो भएर बढिसकेको छ युवा अवस्थामा भन्दा उहाँले अँ भन्नुभयो, तर आजसम्म गर्नु भएन, किनभने त्यसको पीडा उहाँहरूलाई अनुभव नै छैन। त्यसले हामीले युवा बचाउ अभियान सुरु गरेका छौँ। स्कुल स्कुलमा पुग्ने लागु औषध दुर्व्यसनको विरुद्धमा त्यो साथीहरूले भनिसक्नुभयो। जलवायु परिवर्तन र विश्वव्यापी उष्णताको बारेमा 14 वर्ष अगाडि हामीले सुरुवात गर्दा यो चाहिँ बौद्धिक बहसको विषय, विलासको विषय हो कि कतिपयले भन्नुहुन्थ्यो। आज चीन एक नम्बरमा सबैभन्दा बढी कार्बन डाइअक्साइड उत्सर्जन गर्ने देश भएको छ। आज भारत सबैभन्दा बढी तेस्रो कार्बन डाइअक्साइड अर्थात् ग्रिन हाउस ग्यास, हरितगृह ग्यास उत्पादन गर्ने देश भएको छ। नेपाल बीचमा झोपडपट्टि जस्तो छ। दुईवटा ठुल्ठुला प्रदूषित इँटा भट्टा जस्तो चीन र भारतबाट निरन्तर धुवाको मुस्लो जस्तो इँटा भट्टाबाट आइरहने त्यो जुन जलवायु परिवर्तनलाई असर गर्ने कुराले छाप्रो रूपी नेपाल आक्रान्त छ। चीनका महामहिम राष्ट्रपतिको आगमनको बेला हिमालय बचाउ आन्दोलनको बारेमा सरकारले कुरा गर्नु पर्थ्यो, कुरा गर्न सकेन। महामहिम मोदी नेपाल आउँदाखेरि भारतका प्रधानमन्त्रीज्यू नेपालको सरकारले कुरा उठाउनु पर्थ्यो, कुरा उठाउन सकेन, किनभने दृढ इच्छा शक्तिको अभाव छ। जगत नै नरहे जीवन कहाँ रहन्छ, जीवन नरहे सेवा कसको गर्नुहुन्छ? राजनीति भनेको सेवा हो कि जिजीविषा हुनुपर्दछ। राजनीति भनेको प्रेरणाको स्रोत हुनुपर्दछ। त्यसैले यो भ्रष्टाचारको कुरा, विकृतिको कुरामा अनेकौं कोणबाट कुराहरू उठेका छन्। यसलाई दृढ इच्छा शक्तिको परिचय दिँदै सरकारले नै पहिला त दोषीमाथि कारवाही गर्न सक्नुपर्छ। हामीले वाइ बनेको कुरा छोडेको होइन। तपाईँहरू देख्नुहुन्छ जनतामा निराशा छाउँदैछ। किन निराशा छाउँदैछ भने जो दोषी छन् उनीहरूमाथि कारवाही भएको छैन। दण्डहीनता भ्रष्टाचारकै कुरामा पनि संस्थागत भएर देखिएको हो। यो कुरा भन्दा मलाई दुःख लागेको छ। म सरकारप्रति बढी आक्रामक हुन चाहन्न, प्रतिपक्ष पनि त्यति नै जिम्मेवार छ। दण्डहीनताको कुरामा प्रमुख प्रतिपक्ष। दोस्रो कुरो राष्ट्रियताको र स्वाभिमानको मुद्दामा हामीले 10 डिसेम्बरमा एकैपटक देशव्यापी रूपमा भारतीय सेना कालापानी अर्थात् नेपाली भूभागबाट फिर्ता जाउँ र त्यसपछि चाहिँ भारत यो गलत नक्सा जुन प्रकाशित भएको छ यसलाई तुरन्त सच्याउ भनेर देशव्यापी प्रदर्शन गरौँ। हाम्रो राष्ट्रिय परिषदले पनि निर्णय गरेको छ। पुस महिनामा हामी फेरि एकपटक देशव्यापी रूपमा अभियान गर्नेछौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो कुरा प्रधानमन्त्री स्तरमै उठाउनुपर्छ, नभए पार लाग्दैन हामीले भनेका थियौँ। हामी उहाँहरूलाई श्वेतपत्र जारी गर्न आह्वान गर्दछौँ। कूटनीतिक स्तरमा कूटनीतिज्ञहरूले प्रयास गर्नुपर्छ, राजनीतिक दलहरूले आफ्नो तहबाट प्रयास गर्नुपर्छ, सरकारले आफ्नो तहबाट प्रयास गर्नुपर्छ। तर उहाँहरूले लत्तो छोड्दै जानुभएको छ। हामी नागरिक स्तरबाट यो अभियानको नेतृत्व गर्न अगाडि हिँडेका छौँ। किनभने तर हामी भारत विरोधी होइन। हामीले नेपाल भारत मैत्री अमर रहोस् भनेर त्यो विरोध प्रदर्शनमा पनि ब्यानर राखेका थियौँ।
त्यसैले हामी भारत विरोधी अभियानमा चाहिँ कहिले पनि सामेल हुने छैनौँ। हाम्रो लक्ष्य हो गुमे मतलब कब्जा भएको नेपाली भूभाग फिर्ता हुनुपर्छ। त्यसैले धेरै अभियानहरूको बारेमा चर्चा भएको छ। राष्ट्रियताको बारेमा तपाईँ मौन रहनुभयो भने भावी पुस्ताले माफ गर्ने छैन। चुनावमा पनि त्यो कुरा देखिनेछ। त्यसैले मैले तेस्रो कुरा एउटा भन्नुपर्ने कुरा भने नेपाल भ्रमण वर्षको कुरा आएको छ। नेपाल भ्रमण वर्ष सफल पार्नु पर्दछ। जाउँ तुलसीपुर भन्ने नारा रहेछ तुलसीपुरमा, त्यहाँ हामीलाई अत्यन्तै स्थानीय स्तरबाट ठुलो मतलब के भने सहयोग र सद्भाव प्राप्त भयो। नागरिक स्तरमा पनि हामी पनि जाउँ तुलसीपुर भन्छौँ, हामी पनि जाउँ बुटवल, जाउँ रूपन्देही, जाउँ लुम्बिनी भन्छौँ। तर त्यसका लागि शान्ति आवश्यक छ। शान्तिका लागि हामीले विप्लव समूहलाई, नेकपा विप्लव समूहलाई हामीले भन्यौँ प्रष्ट रूपमा, झिलको भनेको के हो भने दुईटा ढुङ्गा जुधे भने त्यो सानो ढुङ्गा र ठुलो ढुङ्गा जतिसुकै सानो भए पनि जुधे भने झिल्को निस्किन्छ। छेउमा खर र पराल छ भने त्यसमा आगो लाग्छ, त्यसले बस्तीलाई डढाउन सक्छ। त्यसैले विप्लवजी पटक पटक हामीले भन्यौँ परिस्थितिलाई बुझ्नुहोस्, अन्तर्राष्ट्रिय स्थितिलाई बुझ्नुहोस्, नेपाली जनताको मुडलाई पनि बुझ्नुहोस्, आफ्ना कार्यकर्ता पनि जोगाउनुहोस्, शान्ति प्रक्रियामा आउनुहोस्, वार्ताको ढोका खुला राख्नुहोस्। र सरकारलाई हामीले भन्यौँ तपाईँहरूले दमन गर्नु हुँदैन, दमन त्याग्नुपर्छ। हामीले विप्लव समूहलाई भन्यौँ हाम्रो राष्ट्रिय परिषद बैठकबाटै तपाईँहरूले हिंसा त्याग्नुपर्छ, शान्तिपूर्ण राजनीतिमै अवतरण गर्नुपर्छ। तपाईँले जुन रणनीति बनाइरहनु भएको छ हिंसात्मक राजनीतिको, त्योभन्दा ठुलो गुरु चाहिँ अहिले नेपालको सत्तामा सत्तारूढ पार्टीमा छन्। उहाँहरूलाई तपाईँहरूका कमजोरी थाहा छन्। त्यसैले सत्तामा जो बस्नु भएको छ उहाँहरूको कमजोरी पनि विप्लव समूहलाई थाहा छ। यो ढुङ्गा जोड्ने काम बन्द गर्नुहोस्। नेपाल र नेपालीलाई हिंसाबाट मुक्त गर्नको लागि नागरिक स्तरबाट अब वार्ताको लागि दबाब दिनुपर्छ र हिंसा हामीलाई स्वीकार्य छैन भन्नुपर्छ। म लुकाएर कुरा गर्न चाहन्न, वार्ता हुनुपर्छ, दमन गर्नु हुँदैन, हिंसा हुनु हुँदैन। तर हामीलाई हिंसा स्वीकार्य छैन। हामीले 70 वर्षसम्म हिंसाको धेरै ठुलो मूल्य चुकाइसकेका छौँ। अब हामी कति हिंसात्मक आन्दोलनमा रहने? त्यसले लोकतन्त्रको विकल्प भनेको सर्वोत्कृष्ट लोकतन्त्र हो, त्यो भनेको जीवन धारा हो, त्यो भनेको सुशासन हो, त्यो भनेको जनताले शान्ति र राहतको अनुभूति गर्न पाउनु पर्ने हो, आहतको अनुभूति होइन। त्यसले म एउटा सानो प्रसङ्ग पनि सुनाउन चाहन्छु। मेरो अवस्था कस्तो छ भने एउटा छोराछोरी रोगी भयो भने बाबाले उपचार गर्ने कुरामा हामी के भन्छौँ भने कानुन सम्मत व्यवहार हुनुपर्दछ। कसैले बम पड्काउँछ भने त्यो ताली पड्काउने कुरा चाहिँ कसैले पनि गर्नु हुँदैन, नागरिकले पनि गर्नु हुँदैन। सरकारले कानुन सम्मत व्यवहार गर्नुपर्दछ र विप्लव समूहले हिंसालाई छोड्नु पर्दछ। तर वार्ता हुन्छ, वार्ता जनतामा उत्पन्न हुने निराशा या विकृतिलाई बजाएर आफ्नो राजनीति चम्काउने। अघि दोस्रो कुरो सत्तामा बस्नेहरूको रणनीति के देखिन्छ भने लगभग सहमति भन्दा पनि यो समस्या रहिरह्यो भने चाहिँ सत्ताको आयु पनि लम्बिन्छ भन्ने खालको कता कता मानसिकता। त्यसैले हामी शान्तिवादी हौँ। हामीले प्रष्ट रूपमा भनेका छौँ, हिंसाको कुनै भविष्य हुँदैन, शान्तिको कुनै विकल्प हुँदैन, वार्तामा चाहिँ बस्नुहोस्। र वार्तामा बस्नुको अर्थ के हो भने जनताको अगाडि पारदर्शी रूपमा प्रस्तुत हुनुभयो, को कति पानीमा छ, को अर्घेलो छ। त्यसैले यसको लागि नागरिक स्तरमा जुन प्रयास हुनुपर्ने हो व्यापक रूपमा, त्यो हुन सकेन। त्यसले रूपन्देहीबाट पनि संयुक्त रूपमा नागरिक आवाज, नागरिक समाजको आवाज उठ्नु पर्यो भन्ने हाम्रो आग्रह हो।
जस्तो यो धमिराको कुरा गर्नुभयो, यो कताबाट बढी धमिरा लागेको छ?
धमिरा सर्वत्र लागेको छ। त्यो हरेक राजनीतिक दलमा धमिराहरू छन्, योभन्दा बढी नभनौँ। लोकतन्त्रमा रोग लागेको छ, त्यो रोगको उपचार गर्नुपर्दछ। लोकतन्त्रमा ग्रहण लागेको छ, त्यो ग्रहणबाट मुक्ति हुनुपर्दछ। र आम जनमानसलाई पनि म आह्वान गर्दछु, तपाईँले संविधान बनाउनुभयो, कमजोर भए पनि संविधान बनाउनुभयो, छोराछोरी जन्मियो सन्तान तपाईँ मार्न सक्नुहुन्न। तपाईँले मार्नुभयो भने तपाईँले आफ्नै सन्तान मारेको पाप लाग्छ। किनभने यो संविधान सभाबाट उठेको संविधान हो र नेपाली जनता चाहिँ लोकतन्त्र जोगाउन नसक्ने रहेछ। नेपाली जनता चाहिँ आफूले बनेको संविधानलाई पनि परिष्कृत गर्न नसक्ने र जोगाउन नसक्ने रहेछन् भनेर एउटा ठुलो आरोप लाग्छ। त्यसै संविधान जोगाउने भन्दा पनि लोकतन्त्र जोगाउने कुराको लागि त्यसको पहिलो जिम्मेवारी चाहिँ सरकारको हो। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको पनि म कामना गर्दछु।
म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष फेरि एकपटक आग्रह गर्दछु, दृढ इच्छा शक्तिको परिचय दिनुहोस्, जनताका गुनासाहरूलाई सम्बोधन गर्नुहोस्। हामी सदैव प्रेस स्वतन्त्रताको पक्षमा छौँ, मानव अधिकारको पक्षमा छौँ। म यिनै कुराहरू।